यति माया गर्ने भेना अहिलेसम्म देखाएको थियो?
छैन नि भेना, अब त बच्चाहरू सुट्यो भन्नै नपर्छ।
ल, त्यो डाइलग भन न।
ए भेना, सिर्जना सुट्यो के?
के आयो हुनुहुन्छ? के भएको?
कति ह्यान्डसम भएको दाइ तपाईँ?
के भएको म?
अँ है?
दाजु सेवारो, सेवारो दाजु, सेवारो दाजु। ल।
अनि यता चाहिँ ए, सेवारो भन्छ।
उता, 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 हजुर, उता।
ल, यहाँ ढोका।
दाइ, त्यो ढोका ल, क्यामेरा ल।
एकछिन म तपाईँलाई भ्लगमा खिच्छु। ए, क्यामेरा अन रहेछ। ल, स्वागत छ दाजु, धेरै धेरै।
धन्यवाद नानी, धन्यवाद।
ल, पस्नु अब हामी जाउँ। बोका त यो। हेर्नु न यहाँ पछाडि के हो यो? दाइ।
कसो कोपी कहाँ भयो?
यो त दाइको होला।
लाइट हुन्छ?
ए, यो क्याप कहाँदेखि आयो फेरि?
त्यो मेरो गाडीमा थियो।
र हामी चाहिँ आसफोर्डमा अवतरण गरिसकेको छौँ। डम्बर दाजु यहाँ हामीलाई स्वागत गर्न आउनुभएको छ, धन्यवाद। र हाम्रो यहाँनिर पाहुना मित्रहरू हुनुहुन्छ। दाइ, सेवारो।
सेवारो।
सबैलाई लिम्बू बनाएर ल्याएको छ है।
ठिक छ, ठिक छ। ल, अझ के अरे, सुनहरू चाँदीहरू पनि लाएर आउनु पर्ने।
सुन चाँदीहरू।
आज त धान नाच्ने जमर्को गर्दैछन् सबैले।
हो नि, आज त धान नाच्ने।
यो क्या हुनुहुन्छ? के भएको?
कति ह्यान्डसम भएको दाइ तपाईँ?
के भएको म?
अँ है?
परेवा परेवा रिसेप्सनमा आउँदैछु, ल। हामी आउँछौँ।
हाम्रो दाजु, तिम्रो भन्दा दाइको कपाल लामो।
त्यही त।
ए, मेरो भन्दा नि लामो नि तपाईँको कपाल।
बाक्लो पनि।
सुरुमा दाइ, सुरुमा, आया। ए, होइन, सुरुमा मैले होइन, सुरुमा भर्खर भ्लग स्टार्ट गर्दा दाइ र मैले खोर्सानीतिर च्यालेन्ज गरेको थियौँ नि दाइ। है? हो कि होइन भन्नु त? अनि तपाईँलाई अनि काठमाडौँ जाँदा तपाईँलाई च्यालेन्जमा, मेरो च्यालेन्जमा नै आउनु परेछ।
सबैले जिस्काए। अबदेखि चाहिँ भ्लगमा नै।
मान्छे चाहिँ ढिलो ढिलो नै आउँछन् होला।
ए, मान्छे आएको छैन?
आउनु त आउँदैछ, तर अलिकति बेर
दाइ, म कस्तो भएको छु?
सुँगुरको लामे बा भन्छ यस्तोलाई।
अबुई, किन?
लामे बा भन्छ।
मोटाएको भनेको? सेवारो दाजु, सेवारो।
खुसी लाग्यो, very proud.
सेवारो दाजु।
खिचिम हालौँ न हौ फोटो। मेमोरी। तपाईँ परिचय छ नि होइन? ए, ल। सुन भएन। ल। अरू कोही? एनीबडी?
ल,
यसमा है पहिला। यसमा one, two, one, two.
भएन, यो भएन, एउटा राम्रो खिच्नु।
यहाँ राम्रो आएको छ।
यतिखेर पो पर्नुभयो भन्दाखेरि अब त्यत्रो इम्बुङमा धुलो उडाएको अनि।
के बिर्स्यो क्या?
बिर्सिनु भएछ।
ल, तपाईँ पनि जोइन हुनुहोस् त त्यहाँ। ल। संयोजक सन्ध्या लिम्बूले भनेअनुसार अब उनीहरूले हस्तान्तरण, के अरे, टेक ओभर गर्दै जानुपर्छ। अनि यसै गरी यहाँ जति पनि हुनुहुन्छ, अहिले चारजना व्यक्तिहरूले यो कार्यक्रम सञ्चालन गरेको छ। एकदमै साह्रो।
सिरियल कलाकारसँग स्वागत गरिदिनु हुन म आजको यस कार्यक्रमको संयोजक सन्ध्या पोखरेलज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। साथै सगरमाथा गोर्खा नेपाली समाज आसफोर्डका अध्यक्षज्यू डम्बर सिंहज्यू, KYC आसफोर्डका उपाध्यक्ष सुन्दर लिङ्देकज्यू।
सहरमा आइपुगेँ म। कस्तो कस्तो लागेको, कस्तो भने कति घन्टा पो नसुतेको जस्तो, दिउँसो हो कि राति हो कि बा कस्तो कस्तो अनौठो फिलिङमा उभिएको छु। फुल खादासहित सम्मान पाउनु यो पनि अहोभाग्य हो। यहाँहरूको माया, यहाँहरूको सद्भाव सधैँ सम्झिरहन्छौँ हामी। यो सुङ्गाबा म्युजिकल सायद आज अन्तिम दिन होला यो सहरमा, तपाईँहरूको सहरमा। यहाँहरूको यो भव्य उपस्थिति, यहाँहरूको यो गरिमामय उपस्थितिमा म यसरी उभिन पाउनु मेरो पनि भाग्यको कुरा भयो। यसको लागि यहाँहरू सबैलाई लुङमान्दिङ हृदयदेखि नै मेरो धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको च्यानलमा मैले पहिलोचोटि वाचन गरेको थिएँ। त्यो यहाँ भाइहरू त हुनुहुन्न होला, म उहाँहरूलाई पनि सम्झेँ, आयोजकहरू। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। बाउ गाउँमा हलो जोतिरहेछन्, सहरमा म टाउको जोतिरहेछु। गरेर खानुलाई मेरो बाउसँग संसार छ, भोकभोकै मर्न तयार, मसँग अहङ्कार छ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। सेवारो, नमस्कार। यहाँहरूले इन्जोय गरिदिनु होला भाइ बहिनीहरूको उपस्थितिमा। धेरै धेरै धन्यवाद।
धन्यवाद प्रमुख अतिथि उपेन्द्र सुब्बाज्यू। म पनि 5 सालकै पढेँ, होइन? यस्तो जारी फिल्म हेरेको त मेरो बाल्यकालको एकदम धेरै सम्झना आयो। उहाँले साप्सु मेला पनि मेन्सन गर्नुभएको रहेछ फिल्ममा। साप्सु मेला पेगाङमा, केगाङलो हिमोत्याङ, चुक्ताङ।
गाइस, अब हामी चाहिँ कार्यक्रम सकेर जाँदैछौँ खाना खानुतर्फ। अब लाइट त मर। खाना खानुतर्फ लाग्दैछौँ। आज प्रोग्राम चाहिँ एकदमै रमाइलो भयो होइन?
रमाइलो भयो।
एक्सपेक्ट गरे जस्तो अडियन्स चाहिँ हामी पाउन सकेन, बट रमाइलो भयो।
धान नाच रमाइलो भएको थियो।
धान नाच चाहिँ रमाइलो भयो। हाम्रो पिनिमा कान्छा स्वार्लो धान नाच्नु भयो आज है दाइ?
मैले नचाइदिएँ नि हो।
यो त पहिलोचोटि हो नि त मेरो।
मैले
दाइ त धान नाच्दा त कस्तो एक्सर्साइज पो हुँदो रहेछ अरे क्या दाइ त। अनि त्यसपछि अब हामी चाहिँ गोर्खा भान्साघरमा चाहिँ खाना खान जाँदैछौँ। हामी चाहिँ मान्छेहरू अडियन्सहरू सबै गएर हामी लास्टमा
किन होइन, त्यहाँ माइजूहरू हुनुहुन्थ्यो नि त, आफन्त।
आफन्तहरू भएर क्या।
एउटा दुइटा गाडी मात्रै थियो।
पर्सु चाहिँ हाम्रो गुरुजी चाहिँ एकदमै फायर हुनुभएको छ, धेरै पर्खिनु परेछ, त्यही भएर। अनि संसारकै राम्री पनि देखिराखेको छैन है, कति राम्रो देखेको है, मोबाइलले खिच्दा पनि यस्तो राम्रो देखेको।
त दुईजना हो, खै के पर्ने बिचरा।
भेनाले कति हँसाउनु भयो।
के भन्नुभयो?
के नै होइन, त्यो आउने बित्तिकै भेनाले चाहिँ के भन्नुभयो थियो?
के भन्नुभएको थियो?
मान्छे सबै गइसक्यो थियो, कलाकार चाहिँ बसेको बसेको मान्छे चाहिँ दर्शकहरू सबै गइसक्यो।
ओके, अहिले चाहिँ हामी कहाँ छौँ?
अहिले चाहिँ हामी गोर्खा भान्साघरमा छौँ। आफ्टर प्रोग्राम
प्रोग्राम चाहिँ अब चाहिँ हामी यहाँ के खान्छौँ अनि यहाँ
हो, त्यसो गर्दाखेरि त्यसो चाहिँ गर्नु हुँदैन।
सबैजना हुनुहुन्छ। Welcome to Srijana भ्लग्समा। आज चाहिँ म बिच बिचमा आएको छु, मलाई पनि भ्लग गर्नु मन परिरहेको छ।
हो, त्यसो गर्नु हुँदैन होइन, त्योतर्फ चाहिँ अलिकति हो, अलिकति
सो
हो र,
हामी मान्नु र राम्रो
म छक्कै परेँ नि त देखेर त।
रमाइलो भयो।
यो संजोग भनेको त एकदमै।
दाजु कहिले भनेको स्योर भयो भने चाहिँ कहिले हुन्छ हाम्रो?
खाना आयो यता।
5 घन्टा बसेको।
दाइ चाहिँ खाना नखाने अरे, हाम्रो कुकम्यान हुनुहुन्छ। र हामी चाहिँ अब खाना खाइसकेर बाहिर पनि निस्क्यौँ होइन। पिनिबा कान्छा दाइ साह्रै ह्यान्डसम हो तपाईँ, जन जमानामा कति ह्यान्डसम हुनुहुन्थ्यो होला है।
बब्बाल थियो।
दाइ पनि हाम्रो सङ्गतले कम्ताको झिल्के हुनुभएको छन्।
ओहो, कति गर्मी भएको मलाई।
मेरो दाजु निद्रा लाग्यो, खैनी चाहिँ नखानु न।
बाउलाउनु लागिसक्यो म।
कमल दाइ।
दाइ चाहिँ आजै नेपालदेखि आउनुभएको अनि निन्दा नमिलेर बिहोस नै हुनु आँट्न सक्नु भएको छ। आज अब प्रमुख अतिथि होइन, गाह्रो छ नि होइन त? बोल्नु न, अलिक कन्टेन्ट दिनु न।
बोल्दैन।
दाइलाई अलिक कन्टेन्ट दिनु न हौ भनेको बोलेर।
राति 1-2 बजिसक्यो।
कन्टेन्ट।
आऊ नानी।
आयो छिटो आऊ न, गोलाकार उसको त तिम्रो त अझै वास्तै नगरी भयो, तिमी त बिर्सेको हामीले पनि।
त्यहाँ बोजूसँग बोल्दै थिएँ कि म।
ए हो, नगर न गोलाकार। आयो कति हाँस्नु हौ म त।
Oh my God. दिदी खोइ मेरो ब्याग बोकिराख्नु भएको छ आज बिहानै भएर बहिनीको ब्याग बोकिराख्नु भएको छ।
तिम्रो ब्याग भेनाले दिएको छु, तिम्रो ब्याग बोकिरहेको छ हेर न भेनाले त।
Oh my God. जहाँ गयो भने लास्टमा चाहिँ बोजू कि त माइजूले म अड्किरहेको हुन्छु क्या।
स्वाद आइरहेको छ तिमीलाई आज? अन्तिम प्रोग्राम कस्तो भयो त तिमीलाई?
बाल भयो नि हौ, धान नाच्नु मजा आयो सबैभन्दा त।
स्वाद आयो? हो, गोलाकार बनाएर होइन हामीले। अब मेरो ब्याग चाहिँ
न ठाउँ छैन, बस्नु त, जाऊ जाऊ।
भनौँ त आज कस्तो भयो?
रमाइलो भयो।
मैले त भनिसकेको अघि नै।
आज अन्तिम प्रोग्राम हो हाम्रो
यहाँ प्रोग्राम राम्रो भयो।
विरक्त लाग्यो नि हौ।
है। कस्तो कस्तो लाग्यो है प्रोग्राम सकिँदा त?
प्रोग्राम सकेर
मेरो चिङ्गम म पनि।
अब उनीहरू जाने बेला भयो बिचरा।
लास्ट प्रोग्राम है।
अब होइन, लुङमा दुख दुख हो।
लुङमा पहिम हिम हो।
ए
लुङ्गा बहिम हो,
लुङमा पङ्स ए
लुङमा पङ्सिङलो
लुङ्गा पङ्सिङलो ए
निङमा पङ्सिङलो पेक्ला
लो थोक फेकिले लुङमा हिमसिङलो नुकिले।
लुङमा हिमलिङलो
टुङ टुङ।
हे हे हे।
आज मैले धान नाच्न सिकेँ बाई the way.
साले होइन, चटनी त दिँदो रहेछ त।
हजुर।
तपाईँलाई चटनी त दिँदो रहेछ त।
आउँछ।
अनि अब त्यत्रो अनि सुटिङ गर्दा धान चन्डी नाचेको मान्छे अनि
बुझ्नु सकिनँ नि।
दाइको तर्सिनु गरी भनेर आयो। यसो पक्रेर बोल्नु त दाइ।
कन्टेन्ट दिनु न।
कन्टेन्ट।
दाजु सुर्ती निकालेर फक्कै फालिदिनु।
यो लुगा बिग्रिन्छ है त्यसरी तान्नु भयो भने।
आफै पर्फ्युम नल्याउ भनेको थियो।
आइया हौ, मेरो लुगा हेर न के कोटाको। छ्या, कस्तो फटा छ न। ए राजन त कस्तो फटा छ।
ल हेर।
टुङ टुङ ड्रेस। दाइ, दुई शब्द भन्नुहोस् त।
दुई शब्द, धन्यवाद, धन्यवाद।
अनि यो सुनगाभाको यो प्रोग्राम, के अरे, इन्टरटेनमेन्टको लास्ट प्रोग्राम थियो।
कस्तो भयो आज?
अनि एकदम रमाइलो भयो। अनि मलाई आज खासमा चाहिँ धान नाच अलि डिफ्रेन्ट यो खालको एउटा फिल गर्न पाइयो।
तर दाजुले धान नाच्दा नाच्दा कोदो नाच्नु भयो।
अनि धान नाच गर्दा हुन्छ नि एउटा रमाइलो, एउटा गोलाकार बनाएर, गोलाकार।
गोलाकार, यस।
अनि बनेर हामीले त्यो रमाइलो खालको एउटा मिठो लयमा, होइन,
के आयो, आयो।
गाउन मजा आयो।
नाच्नु भन्नु न।
नाच्नु पनि गाए पनि नि अलि।
तर एकजना बोजू है, यति 78 इयर्सको बोजू यस्तो राम्रो नाच्नु भयो, होइन? अनि म चाहिँ मेरो साथीको हात छोडेर त्यहाँ गएर बोजूको हात पक्रेर नाचेँ, यस्तो राम्रो नाच्नु भयो बोजू। हजुर हेर्नुहुन्छ भने सिर्जनाको भ्लग।
खुसी रमाइलो बस्नुहोस् है त गाइज।
म चाहिँ किचिएको छु।
हामी चाहिँ आफ्नो दुःख पिर भुलेर बस्नु होला, किनकि दुःख नै जिन्दगीको एउटा बाटो बाटो हो क्या, त्यो बाटो पनि हो, पाटो पनि हो।
म चाहिँ एकदम किचिएको छु है। साथी हो।
अनि दुःख नभएको जिन्दगीको जिउनुको मजा हुँदैन साथी हो। त्यही भएर हाँस्नुहोस्, खुसी हुनुहोस्, त्यही भन्न चाहन्छु।
साथी रहेछ दुःख।
ल, love you guys.
By. सिर्जनाको भ्लगलाई प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँहरूले पनि, हामी चाहिँ जे छ त्यही बोल्छौँ, जेन्युन छौँ, होइन? तपाईँहरूलाई कतिलाई मन नपर्न सक्छ, तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला please, I beg you.
Love you, bye.
Bye.